नमस्कार। अब हामीहरूलाई धेरैलाई चाहिँ कस्तो जिज्ञासा हुन्छ भने हामीहरूलाई चाहिँ कस्तो खानेकुराहरू चाहिँ खाँदाखेरि चाहिँ स्वास्थ्यकर हुन्छ भन्ने चाहिँ त्यस विषयमा चाहिँ एउटा कन्सेप्ट छ, हेल्दी food concept, healthy food plate concept। त्यसमा चाहिँ के हुन्छ भने जस्तो अब हामीहरूले 8 देखि 10 इन्चको प्लेट लियौँ भने त्यसलाई चाहिँ हामीहरूले 3 भागमा विभाजित गरिदिन सक्छौँ। जस्तै त्यो प्लेटको चाहिँ आधा भाग चाहिँ हामीहरूले के गर्नु पर्यो भने तरकारी र फलफुल खानु पर्यो। रातो भयो, हरियो भयो, पहेँलो भयो, जस्तो हामीले विविध किसिमको जति सक्दो पाउन सक्छौँ त्यो विभिन्न किसिमको चाहिँ हामीहरूले तरकारीहरू र फलफुलहरू पनि त्यो विभिन्न रङको रातो, पहेँलो, हरियो जस्तो किसिमको पाउँछ, त्यो किसिमको चाहिँ प्लेटको आधा भाग चाहिँ त्यसले कभर गर्नु पर्यो र दुईटा भागमा चाहिँ विभाजित गर्नु पर्यो। र एक भाग चाहिँ हामीहरूले चाहिँ जुन हामीहरूले रेगुलर खानेकुराहरू जस्तो कार्बोहाइड्रेट्सहरू खाइरहेको हुन्छ, त्यस्तै अब त्यसमा चाहिँ अब रोटी, चामल होइन, त्यो पनि चाहिँ धेरै प्रशोधित गरेको होइन, होल ग्रेन चाहिँ हामीले खाने प्रयास गर्नु छ, पाउरोटी होइन, ब्राउन ब्रेडहरू। अनि त्यस्तै अब हामीहरूले चाहिँ अरू चिजहरू खाँदाखेरि पनि होल ग्रेनले बनाएको चाहिँ धेरै प्रशोधित नगरेको चिजहरू चाहिँ त्यसमा खाने, त्यो चाहिँ मेन कार्बोहाइड्रेटको सोर्स भयो। र अब तल्लो पोर्सनमा चाहिँ अब हामीहरूले खाने भनेको चाहिँ मासुजन्य चिज, प्रोटिनजन्य चिजहरू, जस्तै अब मासु हामीले खान सक्छौँ, विभिन्न किसिमको चाहिँ दालहरू, गेडागुडीहरू जसले चाहिँ हामीलाई प्रोटिन दिन्छ। र अब यसमा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा छ भने अब हामीले मासु खाइरहेको हुन्छ, अनि त्यसमा प्रोटिनमा चाहिँ हप्ताको 3 चोटि जति चाहिँ हामीले मासुबाट चाहिँ प्रोटिन, अरू बेला चाहिँ हामीहरूले त्यसलाई ग्राह्यता नलिएर चाहिँ प्लान्ट बेस्ड प्रोटिनहरू होइन, जस्तो भटमास, दालहरू, त्यसलाई चाहिँ बढी ग्राह्यता दिनु पर्यो। र त्योदेखि बाहेक चाहिँ हामीहरूले के गर्नु पर्यो भने अब हामीहरूलाई चाहिँ आफ्नो हाइड्रेसन मेन्टेन गर्न तरल पदार्थहरू पनि चाहिरहन्छ र त्यसको लागि चाहिँ हामीले चाहिँ विशेष गरी पानीलाई जोड दिनु पर्यो। अब हामीले विभिन्न किसिमको कार्बोनेटेड ड्रिङ्क्सहरू या चाहिँ जुसहरू खान्छौँ, त्योभन्दा पनि हामीले चाहिँ पानीलाई बढी चाहिँ प्राथमिकता दिनु पर्यो। र त्योदेखि बाहेक अब हामीहरूले चाहिँ रेगुलर एक्सर्साइज पनि गर्नु, दिनको चाहिँ मिनिमम 30 मिनट जति चाहिँ आफ्नो शरीरलाई चाहिँ एक्सर्साइज गर्नु पर्यो। र यति देखि बाहेक अब त्यसमा हामीले तेलहरू पनि मिसाएर खाएको हुन्छ। सकेसम्म हामीहरूले तोरीको तेल जुन हामीहरू पारम्परिक हिसाबले युज गरे त्यो धेरै हेल्दी छ, तोरीको तेल प्रयोग गर्न सक्छौँ। त्योदेखि बाहेक ओलिभ ओइल पनि युज गर्न सक्छौँ, जसलाई प्रयोग गर्न सक्छौँ। र योदेखि बाहेक चाहिँ अब हामीले चाहिँ के विचार गर्नु पर्यो, एक्सर्साइजलाई चाहिँ यो खानपिन त छ एक ठाउँमा, त्यसलाई हामीले ब्यालेन्स गरेको छ, त्योदेखि एक्सर्साइजको पनि इम्पोर्टेन्स छ र यो हेल्दी इटिङ प्लेट उसमा कन्सेप्टमा। त्यही भएर चाहिँ हामीले रेगुलर चाहिँ आफूलाई चाहिँ एक्सर्साइज पनि चाहिँ मिनिमम 30 मिनट जति दिन सक्यो भने चाहिँ हाम्रो स्वास्थ्य चाहिँ धेरै किसिमले यसले चाहिँ हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण गर्ने, अनि त्यसपछि सुगरलाई नियन्त्रण गर्ने, मुटु स्वास्थ्यलाई राम्रो गर्ने र चाहिँ हाम्रो यो हिँडाइले गर्दाखेरि हाम्रो चाहिँ जोर्नीहरू, मांसपेशीहरू पनि चाहिँ राम्रो हुन चाहिँ यसले धेरै मद्दत गर्दछ।